नमस्कार, यो हो जनता टेलिभिजन। कार्यक्रम कर्पोरेट टकमा यहाँहरूलाई स्वागत छ। हामी हरेक साता कर्पोरेट टकमा आर्थिक क्षेत्रको विषयवस्तुलाई उजागर गर्दै आइरहेका छौँ। आज हामी कर्पोरेट टकमा नेपालको सूचना सञ्चार र प्रविधि क्षेत्रलाई जोड्दैछौँ। यसै सन्दर्भमा आजको कार्यक्रममा हामीसँग अतिथि हुनुहुन्छ कार्भिका थापा। उहाँ संस्थापक एवं प्रमुख कार्यकारी अधिकृत किम्बु टेकको तर्फबाट हुनुहुन्छ। नेपालको सूचना प्रविधिको क्षेत्र र यो किम्बु टेक लगायत उद्योग व्यवसायमा सञ्चार सूचना प्रविधि क्षेत्रको सम्भावना र गर्नुपर्ने कार्यहरू, आर्थिक क्षेत्रमा यसले पार्ने प्रभाव लगायतका विषयमा हामी आजको कार्यक्रममा चर्चा गर्नेछौँ। आउनुहोस्, सर्वप्रथम उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
सर्वप्रथम जाउँ न यो किम्बु टेककै बारेमा।
हजुर।
यो स्थापनादेखि हालसम्मको अवस्था।
हजुर, फर्स्ट अफ अल जनता टिभीलाई धेरै धेरै धन्यवाद यो अपर्च्युनिटी, यो मौका दिनुभएकोमा। र किम्बुटेक चाहिँ नेपालमा चाहिँ म चाहिँ लगभग 14 वर्ष युएस बसेर अनि नेपाल चाहिँ फर्केको अवस्था थियो र चाहिँ यहाँ मैले चाहिँ आइटीको सम्भावना कतिको छ भनेर लगभग एक वर्ष जति आफ्नो टाइम चाहिँ अध्ययनमा लगाएँ र यहाँको सङ्घ संस्थाहरू आइटीमा काम गरिरहेको इन्टरनेसनल लोकलहरूसँग धेरै भेटघाट गर्दाखेरि मैले चाहिँ अलिकति ग्याप देखेँ। त्यहाँ चाहिँ बाहिर इन्टरनेसनली यति डिमान्ड भइरहेको तर यहाँ नेपालीमा चाहिँ कुनै ठुलो एउटा IT संस्था नभइसकेको सिचुएसन पनि देखेँ र त्यो लगातै जस्तो महिला वर्गहरू एकदम कम देखियो आइटीमा र लिडरसिप पोजिसनमा। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ नेपालमा चाहिँ आइटीको चाहिँ अब चाहिँ मोर अपर्च्युनिटी छ र हामीले चाहिँ यसलाई चाहिँ मैले चाहिँ केही कन्ट्रिब्युट गर्न सक्छु कि भन्ने हिसाबले चाहिँ त्यसरी सुरु भयो किम्बुटेक। र चाहिँ हामी चाहिँ अहिले प्राइमेरीली आइटीको काम गर्छौँ विदेशी कम्पनीहरूको लागि, इजरायली र नेपाल अमेरिकन अनि सम युरोपियन क्लाइन्ट्सहरूको लागि गर्छौँ र लोकली पनि हामी आफ्नो आइटीको प्रडक्ट्सहरू, सर्भिसेसहरू, कन्सल्टेन्सिस चाहिँ लोकल कम्पनीहरूमा पनि प्रोभाइड गर्छौँ। प्राइमेरीली भन्दाखेरि चाहिँ त्यति भन्नु पर्ला।
जस्तो तपाईँले अब युएसमा जुन अनुभव सङ्घाल्नुभयो होइन, स्वास्थ्य शिक्षा क्षेत्र, उद्यमको क्षेत्रमा, त्यहाँ र यहाँ तपाईँ दुईतिर तुलना गरिरहँदाखेरि के डिफ्रेन्ट पाउनुभयो?
हजुर हजुर हजुर। डिफ्रेन्स त आकाश जमिनको जस्तो लाग्छ कि म के भन्छु भने हामी लगभग 20-25 वर्ष पछाडि छौँ कि जुन चाहिँ 1980sमा अथवा हुन्छ नि 90sमा भइरहेको थियो, अहिले चाहिँ हामी नेपालमा अलिअलि हुँदै गरेको हो कि पनि जस्तो देखिन्छ कि त्यो रफ्तारले पनि गएको छ जस्तो लाग्दैन। तर धेरै नै एउटा कुरा चाहिँ मैले के देखाएको छु अन the positive side, सबैजनालाई आइटीप्रतिको चाह बढेको छ र चाहिँ कसरी मेरो कस्टमरलाई अलि राम्रो सर्भिस दिने, कसरी म एफिसियन्ट हुने, कसरी कम्पनीमा चाहिँ बजेट बचत गर्न सक्ने, बढी धेरै टेक्नोलोजीले इफिसियन्सी लिएर आएर, यो सबै कुराहरू चाहिँ म जति पनि इन्डस्ट्रियलिस्टहरूलाई भेट्छु कम्पनीहरू शिक्षाको क्षेत्रमा, IT हस्पिटलको क्षेत्रमा र भेरियस इन्डस्ट्रिजहरूमा चाहिँ म के देख्छु भने आउनुहोस् न आइटीको कुरा गरौँ, हामीलाई पनि यस्तो गर्नु मन छ, यस्तो सुनिएको छ, नयाँ नयाँ टेक्नोलोजीहरू लिएर आउँ भन्ने चाह चाहिँ देखिएको छ है। त्यो पनि एउटा राम्रै जस्तो लाग्छ। बजेट होला नहोला थाहा छैन होइन आइटीको लागि, तर चाहिँ जस त्यो कुरा गरौँ र चाहिँ त्यो हाम्रो निड छ है भन्ने फेजमा चाहिँ हामी पुगेका छौँ होइन। तर धेरै लामो बाटो छ अझ योबाट पनि अगाडि बढ्नको लागि, जुन दिन चाहिँ एक दिन हुन्छ नि सिमलेसली म हस्पिटल गएर 10चोटि कुपन तिर्न काउन्टरमा लाइन बस्न नपरोस् होइन। म कलेज जाँदाखेरि मेरो बच्चाको फिस तिर्नलाई मलाई एउटा प्रोसेस, एउटा प्रोग्राम, एउटा हुन्छ नि दिन छुट्याएर ब्याङ्कमा गएर पैसा तिर्न जाने फेजेसहरू त्योहरू चाहिँ नआओस् भन्ने मेरो चाहना त्यही नै हो।
त्यो अन्त्य होस् भन्ने तपाईँहरूको चाहना। जस्तो यो किम्बु टेककै कुरा गरिरहँदाखेरि होइन, तपाईँहरूले कस्ता सर्भिस दिइरहनु भएको छ अहिले?
हजुर, अहिले चाहिँ हामी जस्तो दुई तिनवटा सर्भिसेसहरू हामी इन्टरनेसनली भनौँ, इन्टरनेसनलबाट सुरु गरौँ। उता चाहिँ कस्तो हुन्छ भने जस्तो अब एउटा टिममा, आइटीको टिममा त्यो चाहिँ जुनसुकै इन्डस्ट्री होस्, त्यो चाहिँ एउटा हस्पिटल होस्, त्यो एउटा ऊ होस्, उसको यदि आइटीको डिमान्ड 5जनाको रिक्वायरमेन्ट छ, मलाई आइटीमा 5जना मान्छे चाहिन्छ भने पनि उनीहरूले लगभग 2जना अथवा 3जना, कसैले 1जना, कसैले हुन्छ नि 5जना, त्यस्तो गरी चाहिँ उनीहरूले चाहिँ आइटीको टिम नेपालमा राखिरहेछ र चाहिँ उनीहरूले आफ्नो चाहिँ 2-3जना कुनै युक्रेनबाट काम गरेर हुन्छ, कुनै त्यही लोकली।
अमेरिकामै हुन्छ होइन। सो त्यो हिसाबले कोलाबोरेटिभ हिसाबले अब कुनै जोग्राफीले कुनै सरकारले एकदम बाउन्ड गर्न पनि गाह्रो छ कि, किनभने बाउन्ड्री नै एकदम ठुलो भइसकेको छ, दायरा फराकिलो भइरहेको छ।
फराकिलो दायरा फराकिलो भइसक्यो।
तर हाम्रो सरकारको सोचाइ चाहिँ अलिकति अझै न्यारो छ कि जस्तो।
ठिक छ, यो सरकारको सोचाइमा फेरि आउँला होइन। जस्तो अन्य विकसित देशको तुलनामा आइसिटीको जुन क्षेत्रमा नेपालले चाहिँ एउटा आफूलाई नयाँ देशको रूपमा परिचय बनाउँदै अगाडि बढिरहेको छ।
हजुर हजुर हजुर
यसमा तपाईँहरू जस्तो कम्पनी, अरू सरकारी तवरबाटै पनि कुरा गरौँ, यसमा अगाडि बढ्ने क्रम पनि अगाडि बढिरहेको छ।
हजुर
अब आइसिटीको नेपालको अहिलेको अवस्थाको कुरा गरौँ होइन, कस्तो पाउनु भएको छ?
हजुर।
अहिले हामी कुन फेजमा छौँ, कुन चरणमा छौँ, नेपाल कुन अवस्थामा छ?
नेपाल चाहिँ धेरै इन्फेन्ट फेज भनौँ न, भर्खर जन्मियो जस्तो लाग्छ मलाई। भेरी इन्फेन्ट बेबी फेजमा छ नेपालमा चाहिँ होइन। र हामीले आइटीको जुन एउटा आनन्द नै त्यो उपभोग गर्नै पाइएको छैन कि, किनभने अहिले मान्छेको धेरै जस्तो टाइम चाहिँ आइटीले चाहिँ के गराउँछ भन्दाखेरि एफिसियन्सी लिएर आउँछ नि त। त्यही काम मैले दिनभरि ब्याङ्कमा बसेर गर्ने कि त्यही काम मैले एउटा ट्रान्सफर इलेक्ट्रिसिटी तिर्नको लागि म युएसबाट आएर I went to try to pay the electricity होइन, म अब नागरिक भएर आफ्नो घरको बिल तिर्न गएँ, तर मेरो होल डे वेस्ट भयो होइन, त्यहाँ लाइन बसेर त्यो बिल तिर्नको लागि। भन्नुहोस् न, म त एउटा मेरो सिटिजन, देशले त एउटा प्रोडक्टिभ सिटिजनको आवर्स लुज गर्यो नि त, मैले त देशको लागि कमाउन सक्थेँ। त्यो टाइमिङहरू चाहिँ एफिसियन्सीहरू चाहिँ ल्याउन गाह्रो भइरहेछ। सो एज अ कन्ट्री हामीले के छ, हरेक सेक्टरमा मैले अघि भने एउटा चाह बढेको छ, एउटा निड देखिएको छ, यसले चाहिँ साँच्चीकै प्रोडक्टिभिटी लिएर आउँछ भन्ने एउटा उत्साह चाहिँ बढेको छ र गभर्मेन्टले पनि यो रियलाइज गरेको छ कि आइसिटीलाई समात्नुपर्ने छ भन्ने कुरा रियलाइज गरि नै रहेछ र इन्भेस्टमेन्ट गर्न पनि खोजिरहेको छ होइन। तर त्यो फेजमा चाहिँ it's very critical कि यो फेजमा चाहिँ राइट तरिकाले चाहिँ सपोर्ट पायो भने चाहिँ होइन, धेरै राष्ट्रहरू यस्तो छन् संसारमा जसले आइसिटीकै बलमा इकोनोमिक प्रस्पेरिटी पाइरहेको थियो, उनीहरूले धेरै गाह्रो भइरहेको थियो, तर आइसिटीलाई समातेपछि इकोनोमिक प्रस्पेरिटी।
तपाईँले भन्नुभयो यो राइट ट्र्याक चाहिँ के हो?
राइट ट्र्याक चाहिँ यस्तो हो, जस्तो हाम्रो चाहिँ अब चाहिँ के संसारभरि नै केही उपाय छैन कि नयाँ जोशीलाई अगाडि बढाउनु पर्यो, किनभने उनीहरू टेक्नोलोजीसँग अझ अगाडि जोडिएको छ होइन। सो नयाँ जोसलाई अगाडि बढाउनको लागि हामीले चाहिँ सबै कुरा सरल हुनु पर्यो, सिम्प्लिसिटी होइन। हरेक जस्तो हामीले आइफोन चलाउँदा भन्छ नि एभ्रिथिङ is so simple हुन्छ नि, एउटा मेरो 18 महिनाको बच्चाले पनि मजाले चलाइदिन्छ होइन। So it's all about simplicity. When it's so simple, मान्छे विदेश जानु पऱ्यो, ए कम्पनी पनि छिटो हुन्छ अरे, यो पनि त्यो हुन्छ, त्यो पनि हुन्छ अरे होइन। भनेपछि सिम्प्लिसिटी गभर्मेन्टले गर्न सक्ने भनेको सरल गराइदिने, कर तिर्नलाई कसैलाई पनि केही पनि आपत्ति छैन होइन। We all in this sector we want to pay taxes, we want to do the right thing, तर त्यो प्रोसेस चाहिँ यति कम्प्लिकेटेड छ कि यति छ कि त्यो अनइमेजिनेबल छ कि as a company, as a small company, as a starting company मलाई त यति च्यालेन्ज छ भन्दाखेरि अरूहरू झन् when they are trying to set up उनीहरूलाई झन् कति च्यालेन्ज छ जस्तो लाग्छ।
तपाईँलाई यो लाग्छ प्रविधिको प्रयोग गऱ्यो भने यी झन्झटहरू सब मासिन्छन्, सिद्धिन्छन् भने?
अफकोर्स यो त भइ नै रहेको कुरा हो, संसारमा देखेरै आएको कुरा हो होइन। हस्पिटलमा एउटा कागज नलिकन म हस्पिटलबाट चेक इन भएर चेकआउट हुन सक्छु भने त्यो त भइसकेको छ संसारमा। All we have to do is implement होइन। त्यो त हामीले कुनै नयाँ बसेर आविष्कार गर्न खोजेको होइन होइन। आविष्कार गरे त राम्रै हुन्छ, तर भन्न खोजेको त्यो त भइसकेको राष्ट्र, धेरै राष्ट्रहरूले गरि नै सकेको छ होइन। भनेपछि हामी किन त्यसलाई नसमात्ने, हामी किन त्यसलाई नगर्ने होइन भन्ने हिसाबले इन्फेन्ट फेजबाट अब अलिकति हुन्छ नि यस्तो पाइला टेक्ने हो कि भन्ने फेजमा पुग्दैछौँ होइन। र चाहिँ इकोनोमिक प्रस्पेरिटीको लागि होइन म चाहिँ के भन्न चाहन्छु भने चाहिँ this is the way to go. हामी ल्यान्डलक भन्छौँ, हामी देशलाई केही गर्नु छ, हामी यस्तो ट्यालेन्टेड हाम्रो युवा दाजुभाइ दिदीबहिनीहरूलाई विदेश पठाउँछौँ होइन। तर यही कुरा चाहिँ सरकारले यही नै सजिलो बनाएर जब यहीँ नै लिएर आउन सक्छौँ र यहीँ नै इकोनोमिक प्रस्पेरिटी गर्न सक्छौँ जस्तो लाग्छ कि मलाई आफैलाई।
एउटा यो तपाईँहरूको कम्पनीको बारेमा अलिकति मैले छुन चाहेँ, तपाईँको विषयवस्तु भएर प्रविधिलाई चाहिँ पहुँचयोग्य बनाउँदै भनेर तपाईँहरूको थिम छ होइन, यो कसरी सम्भव हुन्छ यो?
हजुर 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 हजुर। अब आइसिटीलाई त हामी यस्तो हो कि प्रविधि त भनेको एभ्री चेन्ज भइरहेछ, एकदमै फास्ट चेन्ज भइरहेछ।
हो,
अब यति लेभलसम्म चेन्ज भइसक्यो कि जुन हिसाबले संसारभरि नै त्यो डेभलपरहरू त्यो बनाउने उत्पादन गर्न नै गाह्रो भइसक्यो कि भनेपछि यो सिचुएसनमा नेपाली त झन् हामीले त झनै छिटो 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 हाम्रो दाजुभाइलाई त्यो टेक्नोलोजीमा पढाउन सक्छौँ कि। अब 10 वर्ष त 20 वर्षको तालिम दिनै पर्दैन कि, टेक्नोलोजी नै जम्मा 2 वर्ष 3 वर्ष।
यसमा भनेको कुर्ने अवस्था रहन्न। अब
फास्ट एक्सन गर्नु पर्यो होइन। अब टेक्नोलोजी नै जम्मा 3 वर्ष पुरानो छ, त्यो 3 वर्ष पुरानोमा त झन् फास्ट छ नि त होइन। अमेरिकाले 3 वर्ष पुरानो टेक्नोलोजीमा उत्पादन गर्नुभन्दा अगाडि हामीले त्यसमा उत्पादन गरिदियो भने हामी त अगाडि भयौँ नि त।
यो सम्भव छ त?
डेफिनेटली सम्भव छ। म हजुरलाई इक्जाम्पल दिन्छु नि, धेरै countries like Singapore, Israel, even युएसले पनि के गर्यो भने हामी इनोभेसनमा फोकस गरौँ, हाम्रो धेरै सामान चाइनाबाट लिएर आइरहेछ, let's focus on innovation भनेर आइसिटीलाई नै समातेर मोस्टली अहिले गुगल, फेसबुक जुन कम्पनी भइरहेछ अहिले जुन हुन्छ नि यति रिसेसन अड्किरहेछ, यो पनि एउटा यही टेक्नोलोजी संसारले गरेर नै रिसेसनलाई पनि हामीले पुस गरिरहेछौँ कि भन्ने पनि एक किसिमको थटहरू छन् होइन। सो यो चाहिँ एकदम पोसिबल छ कि हामी जस्तो देशको लागि त झनै पोसिबल छ भन्छु कि।
एउटा यो भनिन्छ संसारमा आइडियाहरूको खोजी भइरहेछ अहिले भनेर भनिन्छ होइन, नेपालमा त्यस्ता आइडिया जन्मिन सक्छन्
हजुर हो, धेरै जन्मिन्छ, जन्मिन कोसिस पनि धेरैले गरिराख्नु भइरहेको छ। म पनि आफै पनि धेरैमा इन्भल्भ भइरहेको हुन्छु। यङ जेनेरेसनहरूलाई त्योमा पुस गर्ने, मेन्टरिङ गर्ने, आफूले इन्फ्रास्ट्रक्चर दिने, कनेक्सन गराउने होइन। अब त्यो हिसाबले नेपालमा झन् पोसिबल छ कि, because हामीले कस्तो लिएर आउँछौँ त, हामी त अर्कै न्यू पर्सपेक्टिभ लिएर आउन सक्छौँ कि। हामीले त अब हाम्रो प्रब्लम्सहरूलाई नयाँ पर्सपेक्टिभ लिएर आएर नयाँ दायराबाट हेर्न सक्छौँ होइन। हाम्रो कल्चरल साइडहरू भनौँ न, नेपालको कति कल्चरल एस्पेक्ट्सहरूलाई इन्क्लुड गरेर हाम्रो देशलाई, साउथ इस्ट एसियालाई मिल्ने गरी टेक्नोलोजी बनाउन सक्छौँ होइन। जति पनि प्रविधि आएको छ उताबाट आएको छ, वेस्टबाट आइरहेछ होइन, why not आफ्नो साइडबाट वेस्टबाट हामीले त्यसरी गरौँ।
भनेको हाम्रो आइडियाहरू बिक्री हुन सक्छन्।
डेफिनेटली भइ पनि रहेछ। हजुरलाई सरप्राइजिङ होला कि नहोला होइन, तर हाम्रो नेपाली डेभलपर्सहरू होइन नेपालको टप टप कम्पनीजमा काम गरि नै राख्नु भएको छ र चाहिँ यहीँ बसेर पनि ब्लकचेन, आर्टिफिसियल इन्टेलिजेन्स जस्तो नयाँ नयाँ टपिकहरूमा, रोबोटिक्सहरूमा चाहिँ धेरै कुरा यहीँ बसेर जन्मिरहेछ।
उदाहरण के के छन् भनिदिनुहोस् त।
म अस्ति एक फ्राइडे, अस्ति फ्राइडेभरि रोबोटिक्स एसोसिएसन अफ नेपालको कन्फरेन्स भएको थियो। कन्फरेन्स भन्नाले पनि वर्कसप जस्तो भएको थियो। अनि अमेजिङ ड्रोन थियो, बङ्गलादेश भुटानबाट प्रेजेन्टेसन थियो। Amazing to see all the drones flying all over. अनि ड्रोन्सहरूको बिचमा फुटबल गेम भइरहेको थियो होइन। सो अल the excitement चाहिँ छ, उत्साह छ, तर यसलाई अलिकति सिम्प्लिसिटिक वेमा हुनसक्छ भन्ने एउटा अलिकति बाटो चाहिँ देखाइदिनु पर्ने जस्तो लाग्छ मलाई।
यहाँले भन्नुभयो यो प्रोस्पेरिटीको, समृद्धिको एउटा मुख्य पाटो नै, एउटा इन्जिन नै आइसिटी क्षेत्र हो भनेर यहाँले भन्नुभयो होइन।
हजुर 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 हजुर
नेपालको प्रयोगको कुरा गरौँ, समृद्धिको पाटोमा यहाँ विभिन्न पाटो छन्, उद्यम व्यवसायमा जाउँ होइन। अहिले पहिला सुरुमा हामी कतिको यो आइसिटीको प्रयोगमा अभ्यस्त छौँ, यसलाई कसरी हेर्नु भएको छ नेपालमा?
हजुर हजुर कतिको युज भएको छ? यस्तो आउँछ कि मलाई कस्तो लाग्छ भने everybody is interested about let's talk about IT। मेरो हस्पिटललाई IT चाहिएको छ, मेरो यस्तो यस्तो प्रब्लम छ भनेर हामी भन्छौँ होइन। र आज म यो मिडियमकोबाट पनि के भन्न चाहन्छु भने जति पनि हाम्रो बिजनेसम्यान, जति पनि हाम्रो नेपालको ठुलो ठुलो इन्डस्ट्रियलिस्टहरूलाई के भन्न चाहन्छु भने IT सोचिरहनु भएको छ, तर उहाँलाई के भने IT त कस्ट एकदम एक्सपेन्सिभ हुन्छ होइन,
होइन, सोचाइ त सबैको रहन्छ त।
सोचाइ छ होइन, तर IT job implement गर्ने हुन्छ नि तब के लाग्छ भने यसको सट्टा त बरु म 5जना मान्छे हायर गर्छु, 5जना मान्छेले चाहिँ यो काम गर्छ कि भनेर सोच्ने बाटोतिर सजिलो जान्छ कि बरु 15वटा 20वटा कागज बनाइदिन्छु, फर्म बनाउँछु, त्यसले चाहिँ यो प्रोसेस हाम्रो जति पनि हुन्छ नि म्यानुफ्याक्चरिङदेखि लिएर हस्पिटल त्यो चाहिँ त्यसले काम गर्छ है भनेर भन्नुहुन्छ होइन। तर यसले गर्दाखेरि लङ टर्ममा चाहिँ त्यो कम्पनीलाई, त्यो प्रोसेसलाई धेरै घाटा हुन्छ होइन। त्यसमा डेटा लस भयो, त्यो ढड्डामा भएको रुममा कागजमा भएको पेपरहरू कहिले एडभान्समा आउँदैन होइन। त्यो रिसर्च बसेर बोर्डमा अथवा आफू त्यो बसमा बसेर जुन डेटा हेरेर डिसिजन गरिन्छ होइन। आइसिटीले इन्भेस्ट गरेको पैसा जुनै पनि आइसिटी प्रोजेक्ट इम्प्लिमेन्ट गर्दा म के भन्छु भन्दाखेरि त्यो आइसिटीको प्रोजेक्ट कसरी त्यो पैसा मैले इन्भेस्ट गरेको छु त्यो कसरी रिटर्न हुन्छ भन्ने आइसिटीले नै उपाय दिन्छ होइन।
सो त्योतिर बढी फोकस गरौँ।
चिन्ता लिनु परेन।
कसरी चाहिँ त्यो आइसिटीले, म त्यही भन्छु मेरो क्लाइन्टहरूलाई होइन, मैले जति पनि कस्ट लाग्छ होइन, it's not about the cost।
अब
Cost त तिम्रो बिजनेसले आफै जेनेरेट गर्छ। जति मेरो टेक्नोलोजी र आइसिटीमा अथवा इन्भेस्ट गर्छौ, त्यो त तिमीले आइसिटीबाट you can get the ROI of your investment। ROI चाहिँ एकदम हाई हुन्छ र यसको चाहिँ लङ टर्म असर हुन्छ। जबकि एउटा सिस्टमबाट अर्को सिस्टममा जानु पर्यो भने त्यो फाइलबाट सबै फेरि निकाल्नु पर्यो होइन, जबकि सिस्टम अलरेडी छ भन्दाखेरि you can fast implement into a different, more new technology faster भन्ने कुरा चाहिँ त्यहाँनिर चाहिँ गएर हुनसक्छ नेपालमा होइन, र चाहिँ भइ पनि रहेछ।
तपाईँले यति बेर जति गफ गर्नुभयो, जति कुरा गर्नुभयो होइन, यसले चाहिँ के बताउँछ भने समयको सदुपयोग चाहिँ मुख्य पाटो हो भन्ने बताउँछ होइन।
हजुर। हजुर, इम्पोर्टेन्स अफ your time। Every मान्छेको टाइम इम्पोर्टेन्ट छ र चाहिँ कस्टमरको टाइम इम्पोर्टेन्ट छ र चाहिँ त्यो डिसिजन जति ढिलो भयो त्यति कम्पनीलाई असर पर्छ। सो टाइमको फ्याक्टर चाहिँ धेरै कुरामा जोडिन्छ, प्रोडक्टिभिटीदेखि लिएर आउटपुटदेखि लिएर एफिसियन्सीसम्म जोडिन्छ।
अब दैनिक जनजीवन जीविकाको कुरा गरौँ होइन, अहिले नेपालीको औसत रूपमा हेर्दा यो आइसिटीको प्रयोग कसरी अगाडि बढिरहेछ अहिले, तपाईँले के पाउनु भएको छ?
हजुर हजुर हजुर
तपाईँहरूले त अध्ययन गर्नुहुन्छ।
हजुर, एकदम इन्ट्रेस्टिङ छ नेपालीको। र एउटा चाहिँ के छ भन्दाखेरि अलिकति स्केरी पनि छ होइन, किनभने धेरै जस्तो मान्छे अब भनौँ न टिकटक, फेसबुक, इन्स्टाग्राम, युट्युबमा बिताइरहनु भएको छ होइन। तर यसो यस हिसाबले यसो सोच्यो भने होइन, अब हामीले त क्रिटिकली एनालाइज गर्नु पऱ्यो होइन। अहिले जति पनि डोनर अर्गनाइजेसन छ, उनीहरूले के भन्छ भन्दा आइसिटी कहीँ पुगेकै छैन, डेटा कहीँ पुगेकै छैन, गाउँ गाउँमा, पहाड पहाडमा हाम्रो सफ्टवेयरको लागि, हाम्रो एपको लागि, हाम्रो उसको लागि मान्छेले पैसै खर्च गर्दैन, डेटा किनेर किन मेरो एप चलाउँछ भने जब when they are so used to with the technology, फेसबुकै चलाएर होस्, एटलिस्ट घर घरमा मान्छेले टिकटक बनाउनु त जान्यो होइन, घर घरमा फेसबुकमा पोस्ट गर्न त जान्यो।
तपाईँले प्रोडक्टिभ भनिरहँदा यो अनप्रोडक्टिभ भनेर समाजमा चर्चा त सँगसँगै छ त।
त्यो ट्रेन्ड हो। हजुर, त्यो ट्रेन्ड हो कि त्यहाँबाट बेबी स्टेप जुन भने नि, यदि जब मैले कम्फर्टेबली फेसबुक चलाउन जाने, इन्स्टाग्राम चलायो भने त्यो त मेरो टार्गेट ग्रुप हो। त्यो त भोलि मैले कुनै नयाँ प्रडक्ट लिएर जाँदाखेरि त्यो त अलरेडी ट्रेन्ड ग्रुप हो मेरो लागि। मैले गएर फेसबुक त सिकाउनु परेन
मान्छेहरू तालिम लिइरहेछन् अहिले।
आफ्नै कस्टमा। म चाहिँ त्यसरी हेर्छु है। अब र एउटा चाहिँ के पनि भइरहेछ भन्दाखेरि चाहिँ world is becoming smaller and smaller होइन। जति कुरा युएसमा भइरहेछ, जति कुरा अस्ट्रेलियामा भइरहेछ, अहिले जति पनि अस्ट्रेलियाको फायर यो भयो अथवा हुन्छ नि यही corona virus, in the short time टेक्नोलोजीले यति फास्ट कम्युनिकेट गरायो कि वर्ल्ड वाइड होइन। सो त्यो बेनिफिटतिर हामी जान सक्छौँ यदि हाम्रो पपुलेसन चाहिँ नराम्रै कुराबाट स्टार्ट गर्दा पनि they are getting tech used to। So यसले चाहिँ नेक्स्ट स्टेप चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ प्रोडक्टिभ टेक्नोलोजीमा लिएर जानु हामीले, जब कि यो टेक्नोलोजीबाट you can earn income, यो टेक्नोलोजीबाट चाहिँ यस्तो हुन्छ है, तिम्रो सानो गुन्द्रुकको बिजनेस हुनसक्छ है भनेर चाहिँ नेक्स्ट स्टेपमा लैजान सक्छौँ हाम्रो उद्यमीहरूलाई चाहिँ।
त्यो अवस्थामा जानु पर्यो।
हजुर
अब जाउँ यो माग र आपूर्तिको विषय जहाँ पनि रहन्छ होइन, नेपालमा कस्तो छ अहिले?
हजुर, माग र आपूर्ति चाहिँ हाम्रो हरेक IT कम्पनीको एउटा ठुलै प्रब्लम हो। म सँगसँगै मेरो लगभग धेरै साथीहरू र जति पनि नेपालको भएको IT कम्पनीको ओनरहरूसँग चाहिँ म यो कम्बाइन्डली सेयर गर्छु यो प्रब्लम, र चाहिँ सरकारले यो प्रब्लमलाई सुनिदिनु पर्यो जस्तो लाग्छ। सरकार लगायत स्कुल कलेजका संस्थापकहरू, टिचरहरू र कम्युनिटीमा बसिरहेको बुवा आमाहरू के सुनिदिनु पर्यो भने नेपालमा आइटीको जब धेरै छ, तर हाम्रो सोचै त्यस्तो भयो कि विदेश जाने सोच भयो कि। तर यहीँ बसेर यदि त्यो गर्न सक्छु, म यहीँ पढ्छु, अझ यहाँ त मैले मार्केट पनि बुझ्छु भनेपछि हरेक कम्पनीमा हेर्नुहोला 5देखि 10वटा ओपनिङहरू भइरहेको हुन्छ कि। म मेरै कम्पनीमा पनि अहिले लगभग 5-6वटा ओपनिङ त ओपन नै छ, जुन मैले फिल गर्नै सकेको छैन होइन। तर त्यो उत्पादनमा यदि हामीले गराउने हो भने धेरै विद्यार्थीहरू कलेज पढेर घरमा सुतेर बसिरहनु भएको छ अहिले यो अवस्थामा होइन। यति ग्रेजुएट हुन्छ हामी नेपालमा शैक्षिक, तर हामी यहाँ कम्पनीहरू हामीलाई मान्छे चाहियो भनेर गुहार्दै हिँडिरहेछौँ होइन।
शैक्षिक बेरोजगार धेरै छन्,
यसको
यो बिचमा ग्यापिङ चाहिँ के हो?
यो ग्यापिङमा चाहिँ धेरै जस्तो एउटा त अब स्किल सेटको पनि ग्यापिङ छ होइन। स्किल्स चाहिँ जुन लेभलको पढाइ भइन्छ, जुन चाहिँ बुकको हिसाबले टियुको करिकुलम धेरै गाह्रो छ र चाहिँ एकदम बुक फोकस छ होइन। त्यसले गर्दाखेरि हामी जति पनि ग्रेजुएट हुन्छ उनीहरूलाई हामीले कम्पनीमा लिएर आएर ग्रेजुएट्सहरू हायर गर्ने अनि बेसिक एउटा इमेल लेख्नुपर्ने, बेसिक कुराहरू सिकाउनु पर्ने स्थिति छ, जुन चाहिँ युएसमा पढ्यो भने अथवा बाहिर पढ्यो भने त्यो चाहिँ अनगोइङ आइरहेको हुन्छ, किनभने उनीहरूलाई यति प्रोजेक्ट र यति असाइनमेन्ट, यति अनलाइन एप्लिकेसनहरू हाल्नुपर्छ, अनलाइन गर्नुपर्छ र चाहिँ त्यो माइन्डसेटको कारणले गर्दाखेरि चाहिँ त्यो ग्याप भइरहेछ, नम्बर वान प्रब्लम।
यो तपाईँले यति कुरो गरिरहँदा यो जटिल कुरा रह्यो होइन, यो बुझाउन नसकेको हो कि नबुझेको अवस्था हो यो?
हजुर हजुर,
नीति निर्मातादेखि सबै
बुझाउन त अहिले धेरैले बुझ्दै गइरहेको छन् होइन। धेरै कलेजहरू मैले देखिरहेको छु जुन चाहिँ एक किसिमको यो ब्रिजिङ the gap भन्ने टाइपले एक किसिमको यो भेकेन्ट ग्यापलाई फिल गराउने धेरै संस्थाहरूले चाहिँ त्यो काम गरिरहेको छ। तर यो काम चाहिँ कस्तो हुनु पर्यो भने इन्डस्ट्री कलेजमा जानुपर्यो, कलेज इन्डस्ट्रीमा आउनुपर्यो। जब त्यो चाहिँ पोसिबल छ, जब चाहिँ हार्वर्ड जहिले पनि ऊ हार्वर्ड भनेर आफूलाई प्राउड भन्दैन, किनभने उसको पढाइ ठुलो होइन यदि उसले इन्डस्ट्रीसँग मिलाएर लिएर आउन सक्दैन भने होइन। इन्डस्ट्रीको प्रोफेसरहरूले आएर उनीहरूलाई त्यसको बारेमा के भइरहेछ भन्ने कुरा बुझाएन भने होइन, उनीहरूले गएर इन्डस्ट्रीमा गएर बुझेन भने विद्यार्थीहरूले उनीहरूले जब पाउँदैन। सो कस्तो छ भने जति पनि ठुलो इन्स्टिट्युसन र एउटा म्यारेज जस्तो हुनु पर्यो। पहिला चाहिँ एउटा कम्पिटिसनको भावना थियो जस्तो लाग्छ मलाई, तर अहिले चाहिँ एउटा कोलाबोरेटिभ हिसाबले इन्डस्ट्री कलेजमा जानुपर्यो, कलेज इन्डस्ट्रीमा आउनुपर्यो र त्यो पढाइको बिचमा चाहिँ टियुको करिकुलम म I can understand change गर्न गाह्रो छ, it's complicated, it's been doing for ages होइन, I understand होइन। तर त्यसलाई स्ट्याटसको राखेर करिकुलम त छँदै नै छ, तर यो करिकुलम लगायत अरू पनि दिउँ हाम्रो विद्यार्थीहरूलाई भनेर जस्तो हामी हिमालय कलेज अफ इन्जिनियरिङबाट चाहिँ विद्यार्थीहरूलाई चाहिँ एनिमेसन र 2D 3D AR lenses यस्तोमा चाहिँ पढ्दै गर्दाखेरि हामीले ट्रेनिङ गरायौँ लगभग 100जना जति स्टुडेन्टहरूलाई कलेजको इनिसिएसनमा।
उहाँहरू पढ्दा पढ्दै सक्षम हुन सक्नुभयो,
पढ्दा फर्स्ट इयरमै उहाँहरूले चाहिँ टियुको करिकुलमलाई राखेर हामीले त्यो करिकुलम बनायौँ कि कसरी टियुले प्र्याक्टिकल थ्योरी पढाइरहेछ, त्यही थ्योरीलाई हामीले कसरी प्र्याक्टिकल सँगसँगै लैजाने त, कसरी गएर चाहिँ उनीहरूले, अनि हामीले कम्पनीमै लिएर आयौँ त्यो विद्यार्थीहरूलाई। कम्पनी ठुलो छैन तर पनि हामीले 25-30 जना जस्तो गरेर कम्पनीमै लिएर आयौँ र उहाँहरूलाई के गरायौँ भन्दाखेरि चाहिँ अब जस्तो हरेक एप्लिकेसनको फ्रन्ट एन्ड एप्लिकेसन हुन्छ भनौँ न, अगाडि कतिको युजर फ्रेन्डली हुनुपर्छ, डिजाइन्सहरू कस्तो हुनुपर्छ, के हुनुपर्छ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ आफैले डिजाइन गरे, आफ्नो प्रोजेक्ट्सहरू त्यो डिजाइन गरेर उनीहरूले सोकेस गरे होइन। र त्यसमा चाहिँ लगभग 3टा कम्पनीको सिइओहरूले आएर उनीहरूको प्रोजेक्ट हेरे, उनीहरूलाई सर्टिफिकेट दिए, उनीहरूलाई अप्रिसिएट गरे, उनीहरूलाई त्यसको फ्युचर देखाए र के पनि भन्यो भने यो काम चाहिँ नेपालमै बसेर गर्नु मिल्छ होइन। डिज्नीले नेपालमै बसेर मुभी बनाउन सक्छ भने होइन, हामी विदेश जानुपर्ने कारणै छैन, यहीँ नै हामीले लिएर आउन सक्छौँ।
विदेश किन जाने?
तर त्यो हाम्रो स्कुल कलेज र सरकारले र हामी जस्तो र पेरेन्ट्सहरूले पनि बुझिदिनु पर्यो, आफ्नो बच्चाहरूलाई विदेशै पठाएर भोलिपल्ट गएदेखि विदेशमा गाह्रो छ, देशको पैसा त्यहाँ गइरहेछ होइन, भनेपछि यहाँ त उसले काम पनि गर्न पायो, सिक्न पनि पायो, अर्को एक दुईवटा ल्याङ्ग्वेज पनि पढ्न पायो, यहाँ सबै कुरा सस्तो छ, टेक्नोलोजी पनि सस्तो छ होइन। त्यो हिसाबले एउटा मिश्रण हुनसक्छ, त्यसरी अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ।
अब यो नेपालमा अहिले आइसिटीको क्षेत्रमा नेतृत्व चाहिँ कसले गरिरहेछ? सरकारले गरिरहेछ कि अरू क्षेत्रले गरिरहेछ त? तपाईँलाई के लाग्छ?
इन्ट्रेस्टिङ छ। एक त युवा फोर्सहरूबाट पनि एक किसिमको पुस पनि भइरहेछ होइन।
दबाब दिइरहेछ नि युवाले।
युवाहरूले आफ्नो तर्फबाट गभर्मेन्टको बाटो जस्तो होस्, मैले चाहिँ एक महिना लाएर कम्पनी रेजिस्टर गर्न गाह्रो भए तापनि म गर्छु होइन, म जान्छु, म धाउँछु होइन, मैले जे जे गर्नुपर्ने हो म गर्छु भनेर युवाहरू अलिकति अगाडि बढेकै छन् हरेक सेक्टरमा। हरेक दिन हेर्नुभयो भने केही न केही महिला उद्यमी, यङ उद्यमी, यो नयाँ उद्यमी सेक्टरहरूमा चाहिँ भइ नै रहेछ कार्यक्रम।
होइन? कसै न कसैले कार्यक्रम गरि नै रहेछ, चाहे त्यो सरकार होस्, सरकार र प्राइभेट सेक्टरको कोलाबोरेसन होस्, एनजिओ र उसको कोलाबोरेसन होस्, कार्यक्रमहरू चाहिँ भइ नै रहेछ। डिफ्रेन्ट सेक्टरले यो रियलाइज गरिरहेछ। र यो साथसाथै खुसीको खबर के छ भने मान्छेले चाहिँ प्रदेशतिर पनि यसलाई इम्पोर्टेन्स दिएर प्रदेशतिर पनि फुल फोर्समा अगाडि बढ्ने प्रयासमा भइ नै रहेछ। प्रदेश सरकारले कतिको त्यसको सपोर्ट र वेलकमिङ छ त्यो चाहिँ मैले पनि धेरै अनुभव गर्न पाइसकेको छैन। अलिअलि प्रदेश नम्बर 5मा बुटोलको कार्यक्रमहरूमा म गइरहेको हुन्छु, म त्यहाँबाट भएको हुनाले र चाहिँ त्यहाँ चाहिँ मैले एक किसिमको उत्साह उमङ्ग देखेको छु र चाहिँ प्रदेश सरकारले पनि सपोर्ट गरेको र हामी welcome गर्छौँ भनेर अगाडि बढेको देखेको छु, होइन? र त्यो चाहिँ एक किसिमको कस्तो भइरहेछ भने डिमान्डले त्यसलाई पुल गरिरहेछ कि सप्लाईले त्यसलाई पुल गरिरहेछ भन्ने कुराको आन्सर चाहिँ मैले एक्ज्याक्टली दिन सक्दिनँ छ।
यो अन्यल नै छ यसमा।
I don't know if there is any, I wouldn't say कसै एउटा ग्रुपले त्यसलाई पुरै पक्रेर अगाडि बढेको छ भनेर चाहिँ मैले चाहिँ त्यसरी देखेको छैन।
तपाईँले अगाडि नै भन्नुभयो डिमान्ड र सप्लाईको बिचमा नै समस्या छ भनेर अगाडि नै भन्नुभयो होइन?
हजुर,
अरू के छन् त यो आइसिटीको क्षेत्रमा देखिएका अहिलेका समस्याहरू के छन् त?
अहिले अब म के भन्न चाहन्छु भने धेरै प्रब्लम्सहरू छन् हाम्रो सेक्टरमा। सबसे पहिला चाहिँ मैले अघि भने हाम्रो एउटा नेपालको बाउन्ड्री, एउटा इन्डियाको बाउन्ड्री भन्ने यो बाउन्ड्री नै एकदम पातलो हुँदै गइरहेछ। त्यसले गर्दाखेरि जस्तो हामीले यहीँ बसेर विदेशकै काम गर्नको लागि हामीलाई धेरै गाह्रो छ। एक त पहिला सुरु फरेन इन्भेस्टमेन्ट लिएर आउन गाह्रो छ। यहाँ आएर जस्तो हाम्रै क्लाइन्टहरूले हामी इन्भेस्ट गर्छौँ उत्पादन बढाउनको लागि, होइन? हामी ट्रेनिङ दिन्छौँ तिम्रो उत्पादनको लागि, किनभने हामीलाई 100जना मान्छे चाहिएको छ, 200जना मान्छे चाहिएको छ भन्दाखेरि कुनै बाटो छैन जहाँबाट बाहिरबाट पैसा ल्याउन परोस्। एकदमै गाह्रो प्रोसेस छ, होइन? फर्स्ट अफ अल त्यहाँबाट सुरु हुन्छ। त्यसपछि हामीले बाहिरसँग विदेशीसँग काम गरेपछि कुनै लगायतको हामीले पनि कुनै पेमेन्ट गर्नुपर्ने हुन्छ, होइन? किनभने मेजर नेपाल संसारै चलाएको बिग वेस्टर्न कम्पनीजहरू छ हेरियो भने, टप 10मै हेरियो भने पनि, र उनीहरूको लागि उनीहरूलाई हामीले बाइपास गरेर गर्न जाने त्यो इन्फ्रास्ट्रक्चरै छैन संसारमा, सक्दै सक्दैनौँ, होइन?
हामी गर्न सक्दैनौँ।
त्यो गर्न नसक्ने हो भने हामी के सधैँ पछाडि नै बसेर कि संसारमा गुगललाई नै अडप्ट नगर्ने हो कि हामी फेसबुकै बन्द गरिदिउँ, होइन? त्यो सबै हिसाबले हामी अगाडि बढ्ने हो भने उनीहरूसँग चाहिँ हामी कोलाबोरेटिभ वेमा पार्टनरसिपमा उनीहरूलाई पनि कस्ट दिनुपर्ने स्थिति हुन्छ, होइन? त्यो स्थिति दिनको लागि त्यसलाई चाहिँ राइट च्यानल गभर्मेन्टले बनाइदिनु पर्यो। I'm not saying सबै नेपालको पैसा चाहिँ फेसबुकमै गरेर यसमा गरेर बाहिर पठाउनुपर्छ भन्न खोजेको होइन, होइन?
जस्तो चाइनाले जुन किसिमले बाहिरी यो तपाईँले भन्नुभयो जस्तै बाहिरी साइटहरूलाई जुन किसिमले आफ्नो कन्ट्रोलमा राखेको छ, नेपालले त्यो कन्ट्रोलमा राख्न सक्छ?
तर सर्टन पर्सेन्टेज। हजुर, यसो त्यही क्वेसनलाई म हजुरलाई फेरि क्वेसन सोध्छु। के क्वेसन सोध्छु भन्दाखेरि चाइनाले त उसले इन्फ्रास्ट्रक्चर दिइरहेछ नि, उसले 5G लिएर आइरहेछ, उसको आफ्नै भाइबरको विकल्प छ, होइन? उसको फेसबुकको विकल्प छ, उसको हरेक स्काइपको विकल्प, त्यो विकल्प त हामीले त्यो लेभलको इन्फ्रास्ट्रक्चर गर्नै सक्दैनौँ, होइन?
हो, मैले त्यही भन्न खोजेँ, नेपालले सक्छ कि सक्दैन?
हाम्रो इन्फ्रास्ट्रक्चर छँदा पनि छैन। तर के गर्न सक्छौँ भन्दाखेरि यो कुरा जुन भइरहेछ लो कस्टमा भइरहेछ, होइन? गुगलले यस्तो सर्भिस प्रोभाइड गर्छ which is very low cost, होइन? उसले लङ टर्म हेरिरहेछ, हामीलाई फ्री जिमेलमा यति डेटा दिइरहेछ, होइन? यो सबै कुराहरू चाहिँ हामीलाई चाहिँ एट अ मिनिमम कस्ट आइरहेछ, होइन? त्यो कुरालाई चाहिँ हाम्रो क्लाइन्ट्सहरूले पनि त्यही माग गरिरहेछ। जति पनि मेरो क्लाइन्टहरू छन् उसले के माग्छ भन्दा मेरो डेटा गुगलमा होस्ट होस्, होइन? भनेपछि मैले गुगललाई कसरी पे गर्ने, जबकि मैले प्रिमियम प्राइसमा उसलाई गुगलमा एक्स्ट्रा सर्भिस बनाएर नयाँ प्रडक्ट बनाएर उसलाई सेल गर्छु रे भनेपछि मैले गुगललाई पे चाहिँ कसरी गर्ने? त्यो कुराको आन्सर सरकारले दिनु पर्यो। त्यो कुराको आन्सर सरकारले यदि दिने होइन भने सरकारले आइसिटीलाई नै बन्द गरिदिनु पर्यो। ठिक छ, हामी आइसिटी नै जाँदैनौँ, हामी यही ट्रेडिसनलमै बिलिभ गर्छौँ, हामी यही अनुसार सपोर्ट गर्छौँ, हामी यही अनुसार एफिसियन्सी बढाउँछौँ भन्ने पनि ठिक छ, होइन? तर जान्छौँ पनि आइसिटी पनि भन्ने, हामीलाई आफ्नो पूर्वाधार पनि दिन नसक्ने र चाहिँ भएको पूर्वाधार जुन चाहिँ low cost, affordability, easy accessibility कुराहरू आउँछ, त्यो कुरालाई पनि बन्द गर्न खोज्दाखेरि हामीले चाहिँ आफ्नै खुट्टामा चाहिँ बन्चरो हाने जस्तोको स्थिति लाग्छ मलाई।
पूर्वाधार विकास गर्न नसक्ने, एउटा यो सुरक्षाको पाटो पनि सँगसँगै रहन्छ क्या, यतातिर नि हेरिएको हो कि कतै?
हजुर, सुरक्षाको चिज त एकदम क्रिटिकल फ्याक्टर छ होइन, संसारभरि नै। अब भनौँ न, जसरी अब ओइल भने अब नेक्स्ट जति ओइल भ्यालुएबल छ त्यति त्योभन्दा पनि बढी डेटा भ्यालुएबल छ भन्न थालिसक्यो भनेपछि त्यो डेटालाई त प्रोटेक्ट गर्नु पर्यो होइन।
एकदम।
त्यो डेटाको भ्याल्यु भएन यदि प्रोटेक्ट गरिएन भने भन्ने हिसाबले सरकारले चाहिँ त्योमा एनर्जी खर्च गर्नु पर्यो कि कसरी यसलाई प्रोटेक्ट गर्ने, कसरी राइट बाटो जाने, कसरी त्यो लेभलको एक्सपर्ट्सहरू यहाँ निकाल्ने भन्ने हिसाबको चाहिँ प्राइभेट र पब्लिक कोलाबोरेसनमा जानु पर्यो। मैले सबै गर्न खोज्छु, हामी पब्लिक सेक्टरमा हो भन्ने टाइपको भन्दा पनि एक किसिमको कोलाबोरेटिभ वेमा जानु पर्यो र चाहिँ त्यो हिसाबले अगाडि बढ्यो भने चाहिँ I think धेरै देशमा गरि नै रहेछ। We don't have to be so different.
हामी डराउनु पर्ने आवश्यकता छैन।
हामी डराउनु इन्डिया छँदैछ, हामीभन्दा पहिला इन्डिया डराउला अथवा अरू देश डराउला होइन। त्यही भएर चाहिँ हामीले त्योभन्दा पनि बढी चाहिँ अगाडि बढ्दै जानु पर्यो अनि त्यो अनुसार पूर्वाधार पनि हाल्दै जानु पर्यो जस्तो लाग्छ मलाई।
अहिले नेपालको ट्रेन्ड हेर्दाखेरि नि अनियन्त्रित तवरले यो आइसिटी क्षेत्र चाहिँ अगाडि बढिरहेको भन्छन्, धेरैको विश्लेषण यो रहन्छ।
हजुर हजुर, लाग्छ डेफिनेटली।
तपाईँलाई त्यो लाग्छ कि लाग्दैन?
मैले त डे इन डे आउट देखिरहेको छु। धेरै अब कम्पनीहरूले स्ट्रगल छ यहाँ पैसा लिएर आउन, त्यही भएर बाहिरै पैसा राख्ने, धेरै यस्तो यस्तो कुराहरू धेरै छ जुन चाहिँ गभर्मेन्टले आफ्नो नियन्त्रणमा ल्याउन सकेको छैन, किनभने उसले बाटै देखाएको छैन। बाटो भएपछि न त्यो बाटो फलो गर्न मिल्छ, जब बाटो नै छैन भनेपछि उनीहरूले अर्को बाटो त गर्नै पर्यो। त्यो भइ नै रहेछ होइन। त्यसमा चाहिँ अझ अझ डिपली जानु पर्यो र चाहिँ एउटा एउटा सेक्टर समातेर त्यसलाई चाहिँ एफिसियन्ट बनाउँदै जानु पर्यो र त्यो पूर्वाधार गभर्मेन्टले र प्राइभेट सेक्टरको कोलाबोरेसनमा अगाडि बढाउँदै जानु पर्यो जस्तो लाग्छ।
तपाईँले यो सरकारको बारेमा अलिकति कुरा गरिरहँदा होइन, यो नीतिगत अवस्था चाहिँ कस्तो छ यो आइसिटीको क्षेत्रमा?
हजुर,
सरकार कसरी अगाडि बढेको छ अहिले?
अब म चाहिँ लकिली भन्नुपर्दा, लकिली अथवा अनलकिली भन्नुपर्दा चाहिँ म चाहिँ अब आफूले चाहिँ के भन्छु भने धेरैले सरकारको यताउति यो भएन त्यो भएन भन्दाखेरि चाहिँ म चाहिँ आफ्नो काममा फोकस गर्छु र आफ्नो काममा चाहिँ एफिसियन्सी र प्रोडक्टिभिटी लिएर आउन कोसिस गर्छु होइन। सो म चाहिँ टु बी फ्रेङ्क म लेस एकदम कम गभर्मेन्ट प्रोसेसमा इन्भल्भ हुन्छु एज सच। तर त्यही भन्दैमा चाहिँ म के भन्न चाहन्छु भने, किनभने मैले पनि डिल गरिरहनु पर्ने हुन्छ, कति सरकारको नीतिहरू फलो गर्नुपर्ने हुनसक्छ र त्यसलाई चाहिँ सपोर्ट गरेर लिएर जानुपर्ने हुन्छ होइन। अब सरकारको लेटेस्ट नयाँ नीति छ जुन चाहिँ अहिले धेरै भएको छैन, I think last विकै निस्क्या हो, जुन चाहिँ फेसबुक, गुगल र यो मिडिया हाउसहरूमा चाहिँ एड गर्न नपाइने र चाहिँ भन्ने एउटा एकदम सर्ट एक्सप्लेन नगरिकन, हजुर, गैर कानुनी र कानुनी कारवाही हुनेछ भन्ने पनि कुराहरू उठिरहेको छ।
एकदम यो गैर कानुनी विषय हो भन्ने समेत कुरा छन्।
त्यसले गर्दाखेरि चाहिँ यङ जेनेरेसनहरूलाई चाहिँ एक किसिमको अन्योल जस्तो भइरहेको स्थिति देखिएको छ होइन। गभर्मेन्टले चाहिँ त्यसमा चाहिँ कुन बाटो चाहिँ हुन्छ त है त होइन, what is the payment gateway for Nepal होइन, एटलिस्ट गेटवे असाइन गरिदियो भने, अहिले त गेटवे नै बन्द गरिदिएको छ होइन। जब पानी बग्ने ठाउँमा नै बाँध बनाइदिन्छु म, त्यो बाँध नै रोकिदिन्छु भनेर सरकारले त्यसरी लाग्ने कि त्यो बाँधलाई चाहिँ मिलाएर हरेक पानीलाई बरु चेक गरेर त्यसरी पठाउन मिल्ने सिस्टममा लानु पर्यो जस्तो लाग्छ मलाई।
एउटा सिस्टममा लानु पर्यो सरकारले।
र चाहिँ यो पोलिसीहरू चाहिँ यस्तो भइरहेछ कि पोलिसी are coming, तर चाहिँ पोलिसी चाहिँ अलिक ओपनली, अलिकति सरल भाषामा, अलिकति मोर कम्युनिकेटिभ इजिली हुनु पर्यो होइन। जस्तो अब त्यो अनुसारको पोलिसी हुनु पर्यो कि, किनभने अब धेरै जस्तो यङ जेनेरेसनहरू छन् यो आइटीमा, when we complicate with हुन्छ नि अब कानुनी भाषा यताउति यो सबैले गर्दाखेरि धेरै कम्प्लिकेटेड हुन जान्छ। यसलाई चाहिँ मैले भने नि अघि सिम्प्लिसिटीमा गरेर चाहिँ त्यसलाई मोर बाहिर चाहिँ प्लान्स एन्ड प्रोसिजर्सलाई अगाडि बढाउँदाखेरि चाहिँ त्यो पुग्थ्यो कि यङ जेनेरेसनहरूमा पनि जस्तो लाग्छ।
अब जाउँ न यो नेपालमा इ कमर्स र लगानीको अवस्था तपाईँले के देख्नुहुन्छ?
हजुर, इ कमर्स मलाई मेरो एनालिसिसमा चाहिँ अब नेक्स्ट 5 इयर्स अथवा नेक्स्ट 3-4 इयर्स चाहिँ इ कमर्सको चाहिँ एक किसिमको बुम हुँदैछ जस्तो लाग्छ। र चाहिँ every people are trying to jump in अहिले इ कमर्समा चाहिँ मेरो पनि धेरै क्लाइन्टहरू आइरहेको हुन्छ, इ कमर्समा जाने बेला आयो, इ कमर्समा जानुपर्छ, अब इ कमर्समा बेच्नु पर्यो, अनलाइनबाटै बेच्नु पर्यो भन्ने एक किसिमको trend, which is the right trend.
मान्छे बुझ्दैछन्।
मान्छे बुझ्दैछन्, बुझ्न खोज्न पनि चाहिरहेछन् र चाहिँ खोज्न र चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ तर हामी ट्रेन्ड पनि त्यही भइरहेछौँ होइन। एमाजोनहरूले जति पनि लोकल स्टोर्सहरूलाई चाहिँ ओभरकम गरेर ठुलोभन्दा ठुलो भइरहेको छ होइन। त्यो स्थितिमा हामीले पनि त्यो ट्रेन्ड नहोला भन्न सकिँदैन।
होइन? हाम्रो पनि उपाय जुन इन्डस्ट्रियल एरिया, इन्डस्ट्रियल कन्ट्रिजहरू जुन हिसाबले गइरहेको छ, हाम्रो पनि लगभग हामीले त्यही नै त फलो गर्छौँ अल्टिमेटली, होइन? तर त्यो ट्रेन्ड देख्दाखेरि चाहिँ ट्रेन्ड स्टडी गर्ने हो भने हामी पनि we are also moving towards that direction र इ कमर्सको बुम चाहिँ हुने भयो। म के भन्छु भने सरकारलाई यसलाई चाहिँ अलिकति एफिसियन्सी वेमा प्रोसेस गराइदिउँ, पेमेन्ट कस्टमरलाई लिने र लग्ने सजिलो गराइदिउँ र चाहिँ प्रडक्ट एन्ड सर्भिसेसको लागि चाहिँ जुन अब डेलिभरी is the primary, यो सक्सेसफुल हुनको लागि डेलिभरी सबसे, जस्तो एमाजोनमा 1 डे डेलिभरी हुन्छ, होइन, 3 डे डेलिभरी हुन्छ, 5 डे डेलिभरी हुन्छ, त्यो हिसाब कुनै कुनै बाहिरबाट लिएर आउनु पर्ने 30 डे पनि हुन्छ, होइन? सो त्यो हिसाबले चाहिँ प्राइभेट सेक्टरले नै मेरो विचारले इनिसिएट गर्छ होला, यो लिड चाहिँ प्राइभेट सेक्टरले नै गर्छ जस्तो लाग्छ मलाई। र त्यसमा चाहिँ गभर्मेन्टले गर्दै जानु गर्दाखेरि चाहिँ हामी चाहिँ अझ फास्टर अगाडि बढ्न सक्छौँ र यसले चाहिँ डिफ्रेन्ट ग्रुपहरूलाई चाहिँ एक किसिमको इम्प्लोइमेन्ट लिएर आउन सक्ने सिचुएसन देख्छु, होइन?
त्यसमा चाहिँ गभर्मेन्टले सहजीकरण गरिदिनु पर्यो।
जस्तो हामीलाई धेरै प्रब्लम छ नि त, मुस्ताङको स्याउ यहाँ लिएर आउन सक्दैनौँ भनेर मेबी यङ अन्टरप्रिन्यर्सहरू have a better idea of हुन्छ नि, मेबी यहाँ डिमान्ड नभएर स्याउ यहाँ आएर बिग्रिरहेछ कि maybe demand is already here, यहाँ अर्डर भएर लिएर आउँदाखेरि त सिपिङ कस्ट पनि इन्भल्भ भयो भने स्याउ छिटो आइपुग्थ्यो कि, होइन?
हामीले अब तपाईँले यसो भनिरहँदाखेरि
त्यो टाइपले चाहिँ एउटा कन्ट्रीमा चाहिँ इकोनोमिक प्रस्पेरिटी जुन चाहिँ हुन्छ नि, कुनै गाउँमा बनेको तामा गुन्द्रुक, होइन, चाहिँ सहरको मान्छेले जुन एउटा अपार्टमेन्टमा बसिरहेछ उसले त्यो गुन्द्रुक र तामाको फिल गर्न पाउँछ भने त्यो लेभलको इकोनोमिक प्रस्पेरिटी ल्याउन मिल्छ जस्तो लाग्छ कि, which is untapped so far, that could be tapped. अनि मोर क्यास इन ह्यान्ड, होइन, त्यसले चाहिँ पावर लिएर आउँछ हाम्रो गाउँतिरको अथवा परतिरको।
तपाईँले यति भनिरहँदा यो विश्व स्तरमा पनि हाम्रा सामग्रीहरू आइटीको क्षेत्रबाट जान सक्छन्, होइन?
Why not, why not, why not, definitely. अहिले एउटा सानो ह्यान्डिक्राफ्टले बनाएर बसिरहेछ भने त्यो एक्सपोज हुँदाखेरि कसैले इन्फ्रास्ट्रक्चर बनाइदिन्छ भने उसले होस्टमा त गर्नुपर्छ भने उसको त पुग्न सक्छ नि। They might
हामीले यो नागरिकलाई चाहिँ जनचेतना दिन कतिको आवश्यक छ यो आइसिटी आइटीको क्षेत्रमा?
फेसबुक र गुगलले गरिरहनु भएको छ, होइन? भन्न खोज्दाखेरि चाहिँ एकदम जरुरी नै छ, होइन? तर मेन त्यसमा चाहिँ अगेन डेटा प्लान सस्तो हुनु पर्यो, फोनको कस्ट सस्तो हुनु पर्यो, होइन? मैले बिजनेसमा मेरो कस्टमरले कल गर्दाखेरि मेरो फोनमै सबै पैसा गयो भने मेरो बिजनेसको प्रफिट त कसरी फाइदा हुन्छ त मलाई, होइन? सो त्यो लो कस्ट गरिदियो भने त्यो हो नि त सरकारले दिने पूर्वाधार, त्यो हो नि त सिपिङको सहजीकरण गरिदिने, होइन? सिपिङ गर्न कहिले कसैले कतैबाट सामान पुऱ्याउँछ भने हामी एज अ गभर्मेन्ट सपोर्ट गरिदिन्छौँ भन्ने टाइपसम्म गरिदियो भने सामान त पुग्थ्यो नि सबैतिर।
यो गाउँ गाउँ सम्बन्धमा यो प्रविधि सूचनाको विस्तार यसरी सम्भव हुन्छ।
हजुर, सम्भव हुन्छ। म त के भन्छु भने प्रदेश सरकारले आफआफ्नो सिपिङ लोकेसन बनाऊ आफआफ्नो एरियामा अहिलेदेखि नै, जुन चाहिँ प्रदेश सरकारले नै चलाऊ, मान्छेले ल्याएर त्यहाँ सामान राख्ने, त्यो कोड समातेर सिपिङले काठमाडौँ लिएर आउने, एज सिम्पल एज that.
एउटा
प्रदेश सरकारलाई विन विन सिचुएसन, प्रदेश सरकारको सामान बेच्यो, ट्याक्स आयो, पाउनेले टाइम आयो। So it's overall economic prosperity, win win situation of सबै पार्टी जस्तो लाग्छ।
अब सरकारले के गरिदिनुपर्छ जस्तो लाग्छ? हामी अन्तिम अन्तिममा छौँ।
हजुर, अन्तिममा सरकारले के गर्नुपर्छ जस्तो लाग्छ, म भित्रबाट के भन्न चाहन्छु भने म ब्याक टु मेरो फर्स्ट पोइन्ट भन्न चाहन्छु। धेरै कन्ट्रीहरूमा सरकारले एज सिम्पल एज म 100वटा कम्पनीलाई म सपोर्ट गर्छु। सपोर्ट केमा गर्छु भन्दाखेरि तिमीले एक वर्षको ट्याक्स तिर्नु पर्दैन, रेजिस्ट्रेसन तिमीले एउटा ढोकामा 2 घन्टामा तिम्रो रेजिस्ट्रेसन हुन्छ, तिम्रो तिम्रो आइडिया लिएर आऊ, हामी रेजिस्ट्रेसन, हामी एक वर्ष ट्याक्स लिँदैनौँ, अथवा यो समय तिमीलाई लयर चाहिन्छ यहाँ छ, IT चाहिन्छ यहाँ छ, वेबसाइट बनाउनु यहाँ छ, इ कमर्स साइट यहाँ छ। 100वटा कम्पनी प्रस्पेरस हुन्थ्यो, 100वटाले इभन 10जना मात्र हायर गयो भने 1000जना will be employed at a minimum level, at least 6 महिनाभित्र सरकारले चाहिँ आफूले गरेको इनिसिएसनमा सरकारको केही कस्ट पर्दैन यसमा, सरकारको केही कस्ट पर्दैन, आफै प्राइभेट सेक्टरले गर्छ, आफै हाम्रो यङ दाजुभाइहरूले गर्नुहुन्छ। र यसमा के पनि एड गर्न चाहन्छु भने म महिला उद्यमीमा पनि एड गर्न चाहन्छु। हामीले चाहिँ हाम्रो देशमा चाहिँ महिला जेनेरेसनलाई युज गर्न सकेको छैनौँ, होइन? उनीहरूले चाहिँ घर चलाएर बच्चा बच्ची हुर्काएर एउटा चाहिँ इक्जाम्पल र चाहिँ यो चाहिँ एउटा ग्लोबल मुभमेन्ट भइरहेछ अहिले वुमेनहरूको बारेमा, र जताततै चाहिँ वुमेनको इम्पावरमेन्ट हुनुपर्ने जरुरी छ। र त्यो किसिमको पूर्वाधारहरू चाहिँ जुनमा चाहिँ एउटा वुमेनले आफ्नो बच्चालाई अब डे केयरमा राखेर त्यो किसिमको इन्कम गरेर आफ्नो करियरमा पनि अगाडि बढौँ र रोल मोडल्सहरू पनि अगाडि बढाउँ। यदि गाउँबाट नै कसैले पढी लेखेको छैन भने त्यो घरको छोरीले पढ्ला भनेर कसरी सोचौँ? यदि कसैले मिनिस्ट्रीमै छैन भने त्यो रोल मोडल्सहरू पनि बढाउनु पर्यो। र चाहिँ यसमा चाहिँ सरकारले गर्न सक्ने धेरै कुरा छ, जुन चाहिँ नेपाल जस्तो देशको लागि चाहिँ एउटा शक्ति हो, नयाँ शक्ति हो, जुन अनट्याप्ड शक्ति हो होइन, त्यो शक्तिलाई चाहिँ सरकारले युटिलाइज गरेर प्रोडक्टिभिटी बढाउन सक्छ जस्तो लाग्छ।
अब तपाईँमै सम्बन्धित रहन्छु, तपाईँ एउटा जोसिलो युवा हुनुहुन्छ होइन, यो क्षेत्रमा लाग्नु भएको छ, सम्भावना धेरै देख्नु भएको छ, रोजगारीदेखि उत्पादन वृद्धिदेखि देशको समृद्धिको कुरा गर्नुभयो होइन।
हजुर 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 हजुर
तपाईँ यदि निर्णायक ठाउँमा पुग्नुभयो भने यो आइसिटीको विकासको बारेमा के गर्नुहुन्छ?
हजुर। मैले भनिहालेँ, म सबसे पहिला चाहिँ मेरो 100वटा कम्पनी मैले 3 महिनाभित्र इस्टाब्लिस गरेर चौथो महिनादेखि चाहिँ सरकारलाई ट्याक्स दिन सक्ने र चाहिँ अर्को हरेक कम्पनीले एटलिस्ट 5जना इम्प्लोइ गर्न सक्ने, 500 युवाहरू जागिरमा बस्न सक्ने, त्यहाँदेखि म सुरु गर्थेँ म त्यो पोजिसनमा पुगेको भए। र चाहिँ अर्को चाहिँ म के गर्थेँ भन्दाखेरि बाहिरको पेमेन्ट सहजीकरण गर्थेँ, so that more dollar comes in होइन, त्यो दोस्रो मेरो प्रायोरिटी हुन्थ्यो। तेस्रोमा चाहिँ म आफ्नो देशको जस्तो कि अहिले जापानले के गरिरहेछ भने उसलाई यङ युवाको सर्टेज छ, जापानको जिडिपीमै असर हुन लाग्छ भनेपछि उसले के गरिरहेछ भने सबै वुमेनलाई काममा लिएर आउन के कस्तो पूर्वाधारहरू हामीले जापानबाट सिक्न सक्छौँ कि हाम्रो दाजुबहिनी दिदीबहिनीलाई चाहिँ कसरी चाहिँ लिएर आउन सक्छौँ यो सेक्टरमा भन्ने हिसाबले चाहिँ तेस्रो मेरो कार्यक्रम तेस्रो टाइपको प्रोग्राम हुन्थ्यो। र चौथोमा चाहिँ मैले चाहिँ एउटा चाहिँ फ्यामिली कल्चर, हाम्रो साउथ इस्ट एसियाको र नेपालको जुन कल्चर, हाम्रो स्ट्रेन्थ र जुन हाम्रो माया प्रेम, यो जुन हाम्रो अर्कै छ नि, जुन कुराको लागि हामी नोन छौँ, जति पनि विदेशी आउँछ नेपाल आएर रमणीय भएर जान्छ, त्योलाई पनि प्रिजर्भ गरेर विथ आइसिटी हामी अगाडि बढौँ, हामीले चाहिँ एकदम प्रस्परस नेपाल पाउँछौँ र चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनी पनि होपफुली विदेश जान नपरोस्। र जो बाबुआमा आफ्नो छोरालाई विदेश पठाउँछु भनेर सोचिरहनु भएको छ, म आज रिक्वेस्ट गर्न चाहन्छु कि आफ्नो देशमा बाटो खोजौँ, आफ्नो देशमा आफ्नो दाजुभाइलाई छोराछोरीलाई विदेशको सपना छोडौँ, यहीँ पढौँ, यहीँ काम गरौँ, यहीँ मिलेर गरौँ भन्ने रिक्वेस्ट गर्न चाहन्छु।
नेपाल सूचना सञ्चार प्रविधिको वैकल्पिक केन्द्रको रूपमा स्थापित हुन सक्छ।
सक्छ डेफिनेटली। बङ्गलादेशले भर्खरै गर्यो, धेरै भएको छैन बङ्गलादेशले गरेको, पाकिस्तान इन्डियाले त धेरै वर्ष अगाडिदेखि सुरु गरेको हो। सो हामीले एकदम सर्ट टाइम छ कि यसले धेरै पनि गर्नु पर्दैन, हामीले चाहिँ विदिन यो चाहिँ एकदम टर्न अराउन्ड फास्ट छ, 1-2 वर्षमा हामीले यसको फल खान पाउँछौँ। सरकारको राम्रो इनिसिएसन भयो भने 1 वर्ष, 1.5 वर्ष, 2 वर्षमा हामीले यसको रिटर्न देख्न सक्छौँ।
हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले नेपालको सूचना सञ्चार प्रविधिको क्षेत्रमा चर्चा गऱ्यौँ। आजको लागि कर्पोरेट टक यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।